हाम्रो प्रधानमन्त्रीले पनि हँसाइरहनुहुन्छ, कमेडी त्यति बिक्छ नेपालमा। सबैभन्दा बढी कमाएको चलचित्र पनि छक्का पन्जा कमेडी सेक्टरकै छ।
सबैभन्दा मान्छे धेरै रुने ठाउँ भनेको आर्यघाट भनेर चिनिन्थ्यो पहिला, अहिले एयरपोर्ट भनेर चिनिन्छ। भुटानी शरणार्थी काण्ड, सुन काण्ड, लाउडा काण्ड, विभिन्न काण्डहरू घटाएको घटाइ घटाएको घटाइ गर्छन्।
यो कार्यक्रममा म जोडिन पाउँदा चाहिँ अलिकति बढी नै खुसी लाग्नुको कारण भनेको चाहिँ यो कार्यक्रमले चाहिँ कमेडीमै करियर बनाएर यसैबाट फर्स्ट एपिसोडबाटै अथवा टप 20बाट नै रोजगारीको रूपमा अथवा पारिश्रमिक नै दिने गरी ल्याएको हुँदा चाहिँ अब कमेडीमै करियर बनाएर पनि मान्छेहरू भोलि विदेश जानु नपर्ने कन्डिसन आउन सक्ने वातावरण सिर्जना गर्नुभएकोमा जनता टिभी र हाम्रो रेस्क्यु क्रिएसनलाई धन्यवाद। नेपालमा चाहिँ जहिले पनि सबैभन्दा बढी चलेको चिज कमेडी नै हो, किनभने अब हाम्रो प्रधानमन्त्रीले पनि हँसाइरहनुहुन्छ, कमेडी त्यति बिक्छ नेपालमा। नेपालको सबैभन्दा ठुलो कलाकारको रूपमा पनि मदन कृष्ण र हरिवंश सरलाई लिइन्छ, उहाँहरू पनि कमेडी क्षेत्रबाट हुनुहुन्छ। सबैभन्दा बढी कमाएको चलचित्र पनि छक्का पन्जा कमेडी सेक्टरकै छ। नेपालमा चाहिँ कहिले पनि पुरानो नहुने र जहिले बिकिरहने चिज चाहिँ कमेडी हो। अनि जबसम्म देश एकदमै धेरै अस्तव्यस्त हुन्छ तबसम्म कमेडी सकिँदैन जस्तो पनि लाग्छ। घोच्न आएर कुरा गर्नलाई धेरै कुराहरू हुन्छ। त्यही भएर तपाईँहरू सबैजनाले अब हाम्रो अडिसन, डिजिटल अडिसन खुलिसकेको छ। जति पनि यो क्षेत्रमा आउनु र यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेडी किरो राष्ट्रको हिरोमा तपाईँहरू सबैलाई स्वागत छ। धन्यवाद।
सबैजनामा एकदमै हार्दिक स्वागत छ। आज हाम्रो कमेडी किरो राष्ट्रको हिरोको प्रेस मिट भनेको अब फर्स्ट नै भनौँ न, पाइलो। फर्स्ट पाइलो त अब प्लानिङै हो, प्लानिङ पछिको पाइला आज नै हो। सबैजनालाई मैले एकमुष्टमा सम्झिन चाहेँ। सबैभन्दा मान्छे धेरै रुने ठाउँ भनेको आर्यघाट भनेर चिनिन्थ्यो पहिला, अहिले एयरपोर्ट भनेर चिनिन्छ। किन चिनिन्छ एयरपोर्टलाई? मान्छेले चाहिँ अहिले एयरपोर्टमा सबैभन्दा धेरै मान्छेहरू रुन्छन्, दिनका दिन रुन्छन्। किन रोयो भन्दा विभिन्न काण्डहरूले गर्दाखेरि, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, लाउडा काण्ड, विभिन्न काण्डहरू घटाएको घटाइ घटाएको घटाइ गर्छन् हाम्रा महान हास्य कलाकारज्यूहरूले। अब रिस त धेरै उठ्छ हामीलाई, गएर घोच्दिउँ घोच्दिउँ लाग्छ क्या। अब सिधै गएर घोच्न पनि नमिल्ने होइन, त्यही कारणले गर्दाखेरि अब हामीले घोच्ने के अरे भन्दाखेरि हास्य व्यङ्ग्यले घोच्छौँ। हास्य व्यङ्ग्यले घोच्नको लागि आफ्नो रिस त हामी सबै नेपाली जनताहरूलाई उठेकै छ, पहिलेदेखि धेरै वर्ष भयो रिस उठेको। अब त्यो उठेको रिसलाई शान्त बनाउँदै अब भालाले घोच्न मिलेन, बन्दुकले घोच्न मिलेन, हास्य व्यङ्ग्यले घोचौँ र घोचेर अलिकति भने पनि सद्बुद्धि हामीले चाहिँ पलाउने वातावरण गरौँ। कमेडी किरो राष्ट्रको हिरोको लागि चाहिँ म एकदमै जोडिन पाएकोमा, मलाई विश्वास गरेर यो मेन्टरको पोस्टको रूपमा पोस्टमा चाहिँ मलाई विश्वास गरेर जुन एउटा जिम्मेवारी दिनुभएको छ आदरणीय दाजु समन अधिकारीज्यू, उहाँलाई चाहिँ म एकदमै कृतज्ञ छु उहाँप्रति। उहाँले दिनुभएको यो जुन जिम्मेवारी छ म यो पूर्ण रूपले निभाउनेछु। मेरो विभिन्न किसिमको अरू अरू कामहरू पनि धेरै नै छ, अब त्यो कामहरूलाई पनि मिलाउँदै म चाहिँ कमेडी किरो राष्ट्रको हिरोको लागि पूर्ण समय दिने बाचा गर्दै अब आउनुहोस्, सँगै हातेमालो गरौँ भन्दै अब दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
कुरा आइसकेपछि मेन्टरिङमा चाहिँ बस्दिन पर्यो भन्ने प्रस्ताव आयो। त्यो मलाई मन पर्यो, किन भन्दा आफूले जानेको कुराहरूलाई सिकाउँदाखेरि त्यो छुट्टै मजा आउँछ र कमेडी फर करियर जुन नारा छ त्यो आफैमा एकदम राम्रो छ। र देशभरिबाट जो सहभागी आउनुहुन्छ उहाँहरूसँग सँगै बसेर उहाँहरूले जुन कमेडी लेखेर ल्याउनुहुन्छ उहाँहरूको लेखाइमा अलिकति निखारता ल्याउने काम, त्यसमा सहयोग गर्ने काम हाम्रो हो। त्यसै गरी चाहिँ उहाँहरूको प्रस्तुतिकरणमा यो स्क्रिप्ट र प्रेजेन्टेसन भनेको यस्तो एक अर्काको चाहिँ एकदम यति परिपूरक छ कि स्क्रिप्ट राम्रो भएर पनि यदि प्रेजेन्टेसन राम्रो भएन भने त्यो राम्रो सुनिँदैन। ती पन्च लाइनहरू कहाँ राख्ने, अब त्यो बिल्डअपहरू कहाँ राख्ने चाहिँ भन्ने थाहा पाएर पनि यदि प्रस्तुतिमा त्यो देखिएन भने त्यो राम्रो हुँदैन। यस्ता कुराहरू चाहिँ जस्तो कमेडियन साथीहरू जो नयाँ आउन चाहनुहुन्छ, कमेडी लेख्न पनि आउँछ तर त्यो प्रक्रिया थाहा नहुन सक्छ, कमेडी गर्न पनि आउँछ तर त्यो प्रस्तुति कसरी गर्ने भन्ने कुराहरूको ज्ञान चाहिँ नहुन पनि सक्छ। त्यस कारणले गर्दा आफूमा भएको ज्ञान चाहिँ बाँड्ने र उहाँहरूमा भएको ज्ञान चाहिँ लिने, किन भन्दा यो लेनदेन प्रक्रिया नै हो। यो जस्तै मैले मात्रै जानेको छैन, जानेको छु भन्ने होइन, मैले जानेको कुरा सिकाउने हो, मैले चाहिँ नजानेको कुरा सिक्ने हो, यो कुरा छ। र सरोज भाइ हुनुहुन्छ, त्यसै गरी सुदीप भाइ हुनुहुन्छ, हामी तिनजनाको चाहिँ मेन्टरिङ टिम छ र एकजना थपिनुहुन्छ, सायद चारजना भइन्छ। अनि दिनेश काफ्ले होस्टको रूपमा चाहिँ हुनुभएको छ, एकदम खुसी लाग्छ। र कमेडी फर करियर जुन नारा छ, यसले सार्थकता पाओस् भन्ने लाग्छ र यहाँहरूको पनि ठुलो सहयोगको अपेक्षा छ। र डिजिटल अडिसन खुलिसक्यो भनिसकेपछि वाट्सएपबाट आफ्नो 2 मिनटसम्मको भिडियो जहाँ बसेर, आफ्नो घरमा बसेर, बारीमा बसेर, खेतमा बसेर, स्ट्यान्डअप नै भिडियो पठाउनुपर्छ भन्ने छैन, कमेडी चाहिँ हुनु पर्यो। त्यो अब थाहा छ, कमेडीको नियमअनुसार संविधानको चाहिँ मर्म विपरीत हुनु भएन। जात जाति, हाम्रो वेशभूषा, संस्कृति, धर्म, यसलाई असर पुग्ने किसिमको चाहिँ कमेडी पठाउनु भएन र जहाँबाट जस्तो किसिमको कमेडी पनि पठाउन सक्नुहुन्छ, त्यसलाई हामीले हेरेर सेलेक्ट गरेर टप 20 सेलेक्ट गरेर चाहिँ अघि समनजीले भनिसक्नु भएको छ। त्यसरी नै हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। म यो टिमसँग आबद्ध हुन पाएकोमा, त्यसै गरी जनता टेलिभिजनबाट हामीले 4 वर्ष अगाडि नेपाली कमेडी सो, त्यसमा पनि म आबद्ध थिएँ। फेरि पनि आबद्ध हुन पाएँ, फेरि पनि यो हलमा आउने अवसर मिलेको छ। यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई। Thank you so much.
यो शीर्षकको बारेमा सबभन्दा पहिले निवेदन गर्न चाहन्छु। यसलाई अघि नै सुरुमै समनजीले पनि भनिसक्नु भएको थियो। यो झुसिली किरा चाहिँ हुन त त्यसको पनि आफ्नो सौन्दर्य छ, तर त्यसलाई पुतलीमा परिवर्तन गर्ने एउटा तपाईँको सिम्बोलिक हिसाबले राखेको नाम हो। त्यसलाई यसै गरी बुझिदिन हुन अनुरोध गर्न चाहन्छु। र यो रोजगारी भन्ने कुरा चाहिँ जति विस्तार गर्दै गइयो त्यति बढ्दै जाने चिज हो। र यो इकोनोमिक साइकलबारे 1 मिनटमा अर्थशास्त्र विद्यार्थी भएको हुँदाखेरि मुख चिलाइहाल्यो। मैले निवेदन गरौँ, यसतर्फ सरकारलाई पनि हामीले झकझकाउनु पर्नेछ। जस्तो मानिलिनुहोस्, मैले अर्थशास्त्र पढाउँदाखेरि सबै ठाउँमा भन्ने गरेको छु, एकजना किसानले 100 रुपियाँको दुध बेच्नुभयो, त्यो दुध बेचेको पैसाले 100 रुपियाँको रुमाल किन्नुभयो, त्यो रुमाल बेच्ने व्यापारीले 100 रुपियाँको चाहिँ बेसार किन्नुभयो, त्यो बेसार बेच्ने किसानले चाहिँ फेरि 100 रुपियाँको चाहिँ नि मतलब चाहिँ नि मान्नु हुलास स्टिल, अब हाम्रो देशको उद्योगको नाम लिउँ, हुलासको प्लेट किन्नुभयो। त्यहाँ किसान, दुध बेच्ने किसान पनि 100 रुपियाँको धनी भएकै हो, बेसार बेच्ने किसान पनि 100 रुपियाँको धनी भएकै हो, रुमाल बेच्ने व्यापारी पनि 100 रुपियाँको धनी भएकै हो र हुलासको खातामा पनि 100 रुपियाँ गएकै हो। त जति बढी तपाईँ रोजगारी सिर्जना गर्नुहुन्छ त्यति चलायमान हुन्छ। यो सरकारहरूलाई कसैलाई पनि यो बुझाउन सकिएको छैन, अब हामीले यो माध्यमबाट पनि बुझाउँला। त्यसो भएर चाहिँ यो रोजगारी जति विस्तारित गर्नुहुन्छ, जति मान्छेको क्रय क्षमता बढ्दै जान्छ, त्यति बढी मान्ने मान्छेमा किन्ने क्षमता आउँछ। यदि त्यो किसानले चाहिँ घरमै दुध राखेको भए खाला, तर त्यसले मूल्य सिर्जना गर्दैन। त्यसो भएर बढीभन्दा बढी रोजगारी विस्तार गरेरै यसलाई अगाडि लिएर जाने हो। र त्यसका लागि थोरै इन्फ्लेसन हुन्छ भनेर सरकार डराउनु हुँदैन, त्यसका अनेक उपायहरू छन्। तर त्यस दिशातर्फ जाने खालको सरकारको योजना नभएको हुँदाखेरि मात्रै समस्या भएको, नत्र चाहिँ तपाईँको छोटो समयमा दसौँ लाखलाई रोजगारी दिने क्षमता देशसित छ। मतलब चाहिँ नि एउटा मात्रै उदाहरण दिन चाहन्छु, बजेट कहाँबाट ल्याउने, हावाको कुरा गरेर हुँदैन। ल एउटा मात्रै म प्रस्ताव राख्छु, जो कि मैले पटक पटकका सरकारहरूलाई सुझाव पनि दिएको छु। अहिले तथाकथित इन्भर्टेड कमाभित्र सबभन्दा आकर्षक भनेको चाहिँ भौतिक योजना मन्त्रालय। त्यहाँ चाहिँ ल म प्रस्ताव गर्छु, आउने 5 वर्ष अथवा बेरोजगारीको दर एकदमै न्यूनतम नहुन्जेलसम्मका लागि भएका बाटा र पुल मर्मत मेन्टेनको लागि मात्रै बजेट राखौँ, नयाँ एउटा पनि नथपौँ। भएको जति छ नि देशभरि कुहेका बाटा र पुल, त्यसलाई मर्मत गरौँ, नयाँ एउटा पनि नथपौँ, भएकोलाई स्तरोन्नति मात्रै गरौँ, मर्मत गरौँ। र त्यो सबै पैसा कृषि उत्पादन बिक्रीको ग्यारेन्टीमा, तपाईँको हिजोको फ्रान्स भन्नुहोस्, हिजोको कम्युनिस्ट सोभियत सङ्घ भन्नुहोस्, आजको चाहिँ कम्युनिस्ट चिन भन्नुहोस्, आजको चाहिँ पुँजीवादी अमेरिका भन्नुहोस्, यी सबैले उद्योग सुरु गरेको सुरुमा कृषि उत्पादन बिक्रीको ग्यारेन्टीबाट जति उत्पादन हुन्छ त्यति सरकारले बेच्ने ग्यारेन्टी गर्नु पर्यो। त्यो बेच्ने ग्यारेन्टी गर्न सकिन्छ, लामो म यसमा जाँदिनँ कसरी गर्ने भनेर। त्यो बेच्ने ग्यारेन्टी भइसकेपछि अहिले तत्काललाई अमेरिका, अस्ट्रेलिया, बेलायत जाने नेपाली नफर्कलान्, उनीहरूलाई अझै धेरै मौका चाहिएला, इन्भर्टेड कमाभित्र मौका। तर अरब र मलेसियामा जाने नेपालीहरू एउटा फर्सी उत्पादन गरे पनि बिक्छ, एउटा कागती पनि बिक्छ भन्ने विश्वास हुने भने सबै फर्किन्छन् र त्यसले सिर्जना गर्ने मूल्यको कल्पना गर्नुहोस् र यो गर्न सकिन्छ। र त्यसतर्फ चाहिँ नि त्यो सोचेर हामीले चाहिँ रोजगारी विस्तार गर्न सकिन्छ भनेका हौँ। मैले यति राखेँ, धन्यवाद।
रोजगार भनेको लोकसेवा दिएर पास गर्ने त रोजगारी हो। सबैजना प्रायः हामी काठमाडौँभन्दा बाहिरकै छौँ होला। काठमाडौँमा सबभन्दा सुरुमा आउँदाखेरि मलाई दाजु र भाउजूले आश्रय दिनुभएको थियो।
जुन आश्रयको भनेको मतलब चाहिँ उहाँले दुई छाक खाना र कोठा भाडा तिर्नु नपर्ने एउटा वातावरण बनाइदिनु, त्यो मेरो लागि सबभन्दा ठुलो रोजगारी र करियर हो। त्यहाँबाट मेरो करियर सुरु भएको थियो। दाजुले र भाउजूले मलाई त्यति मौका नदिएको भए म झापातिर अहिले आधुनिक खेती गरिरहेको हुन्थ्यो होला। मैले त्यसलाई नेगेटिभ लिइनँ। र हामीले पनि 20 जनालाई त्यो किसिमको रोजगार, रोजगार भनेको मतलब हामीले 10 टु 5 भनेको छैन। मैले अघि डाँडापाखा डडेलधुरामा बसेर पनि सिर्जना गर्नुहुन्छ, त्यो सिर्जनालाई हामीले किनिरहेका छौँ।
तपाईँलाई जोडो यहीँ उहाँहरूले कन्टेन्ट बनाउनुहुन्छ, त्यो कन्टेन्ट हामी बेच्छौँ, जेनेरेट गर्छौँ, पैसा तिर्छौँ भन्ने सिधै।
बेच्छौँ त डेफिनेटली त्यो यो काइन्ड अफ बिजनेस त भइ नै हाल्यो। त्यसैले म्युजिक नेपाल यहीँ हुनुहुन्छ, त्यसैले डिसो हामीसँगै हुनुहुन्छ, त्यसैले म्याम पैसा बोकेर आइरहनु भएको छ भनेको मतलब होइन। त्यसकारण हामीसँग यसरी जोडिने धेरै हुनुहुन्छ, अहिले हामीले डिस्क्लोज गरेका छैनौँ, आगामी दिनमा यो हुन्छ। र यो हिम्मतको लागि तपाईँहरूले हामीलाई धन्यवादै दिनुहोस् बरु होइन, र साथ दिनुहोस् होइन, र यसमा हामी अगाडि बढ्न तयार छौँ। अरू केही छ भने राखिदिनु होला।
मैले फेरि के सोचेको थिएँ भने अब 3 भनेको 3:30 4 त बजिहाल्छ नेपाली टाइम, अझ मै अगाडि हुन्छु होला भनेको थिएँ। आज चाहिँ खुसी लाग्यो, नेपाली हुनुमा गर्व लागिरहेछ। आज मलाई पहिल्यैदेखि थाहा छ जनता टेलिभिजनमा जोडिँदैबाट। अहिले हामी कमेडी किरो राष्ट्रको हिरो यो कार्यक्रम सेकेन्ड टाइम हो हामी जनता टेलिभिजनसँग जोडिएको। मेरो चाहिँ पर्सनल सन्तोष खनाल सर हामी चाहिँ पहिला पनि एकचोटि पहिलो लकडाउनपछि कोरोनाको टाइमपछि पहिलो लकडाउनपछि सेकेन्ड लकडाउनको बिचमा हामीले जनता टेलिभिजनसम्म चाहिँ हामीले नेपाली कमेडी सो भनेर एक लट चाहिँ यही हलमा यही स्टेजमा हामीले अनुभव बटुलिसकेको छौँ। हामी चाहिँ बिल्कुल पुराना चाहिँ होइन। र उपस्थित सम्पूर्ण यहाँ पत्रकार साथीहरू, नयाँ होइन, हामी पुरानै हो, सबै कुरामा पुरानो हो, हेर्दा चाहिँ नयाँ देखिन्छ। Thank you so much Saman Adhikari sir, Mohan दाई अनि जनता टेलिभिजन सबै इन्टायर टिम, हाम्रो यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबै पत्रकार साथीहरू, अब यहाँ सबै जहाँसम्म लाग्छ इन्डस्ट्रीमा सबै चिनेको जस्तो लाग्यो। केही समय ढिलो आइपुग्यो, त्यसको लागि एकदमै धेरै धेरै सरी। हाम्रो जो भदौ 3 गतेदेखि 10 गतेसम्म गाई जात्रा पनि चलिरहेछ, त्यहाँ पनि अलिकति रेलसनको टाइम त्यो काचाकुचु के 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 यही त हो, मिलिरहेको छैन। सबै कुरातिर लाग्दा सबै आदरणीय यहाँ हामी चलचित्र पत्रकार आदरणीय दाई रघुनाथ दाई लगायत सबै रमेश दाई पनि आउनु भएको छ, सबैलाई एकदमै नमस्कार छ, एकदमै सरी। मैले भनिराख्नु केही पर्छ त शोभा दिदी? त्यो त हामी गर्नै लाग्यो। हामी छिटै तपाईँहरू जनता टेलिभिजनको माझमा आउनेछौँ।
अहिले चाहिँ
जहाँसम्म लाग्छ तपाईँहरूको जति पनि मिडियामा हामी तपाईँहरू सबैले चिनिसक्नु भएको छ। अब यो प्रोग्रामको विषयमा मैले धेरै बोलिराख्न परेन, किनकि कमेडी किरो राष्ट्रको हिरो भनिसकेपछि यो लोगो र ब्रान्ड नाममै आफैमा काफी छ। अब कमेडी किरो राष्ट्रको हिरो भनेपछि त सकिहाल्छ। म एउटा एज अ होस्टको हिसाबले जोडिएको छु। आज म एउटा कमेडियन, म प्रोफेसनको हिसाबले चाहिँ म एउटा कमेडियन हो। हाम्रो सरोज भण्डारी, सुदीप खतिवडा, यता सन्तोष खनाल, हामी जो चारजनाका पोस्टर देखिरहेको छ, हामी चाहिँ बिल्कुल यहाँनिर हँसाउने मान्छे होइन। म कार्यक्रम चलाउने, उहाँहरू चाहिँ हँसाउनेहरूलाई पनि अझ अर्जाप्ने एउटा के भन्छ अब त्यो रीति भन्छ हाम्रो उता गाउँघरतिर, अर्जाप्ने मान्छेहरू उहाँहरू। हामी कमेडियनहरूलाई पनि अझ खतरा कमेडियन बनाउने एउटा पार्टमा हामी छौँ। मेरो हिसाबले मेरो तर्फबाट चाहिँ अब एउटा आफू एउटा मिमिक्रीको हिसाबले एउटा स्ट्यान्डअप कमेडियन या एज अ कन्टेन्ट हिसाबले पनि तपाईँहरूले सबैले दिनेश काफ्लेको चिन्नु भइसकेको छ, परिचय दिइराख्नु पर्दैन। हामीले सानो ठुलो थोरै काम गरिसकेका छु। योभन्दा अगाडि पनि मैले आफैमा एज अ पर्फर्मर भएर मुन्द्रीको कमेडी क्लबमा 52 एपिसोड एउटा पार गरिसक्यौँ। त्यो भर्खरै अस्ति सकिसकेको छ। त्यसपछिको अभियान भनेको अब यो समन सरको एउटा जुन एउटा हुडहुडी र जनता टेलिभिजनको एउटा इच्छा चाहना पहिल्यैदेखिको एउटा उहाँहरूको एउटा सोचसँग हामी फेरि जोडिन पायौँ। र हाम्रो मोहनराज अधिकारी सर हुनुहुन्छ डाइरेक्टरको हिसाबमा, होइन सर? हजुर ढुक्क हुनुहुन्छ नि त बेसी। ए उहाँ पनि लामो समयदेखि बुगी उगी जो नेपालको पहिलो डान्स रियालिटी सो नेपाल आइडल पछि एपी1को त्यहाँ लामो समय उहाँसँग पनि रियालिटी सोमा जोडिएको एउटा अनुभव छ। समन सरको विषयमा कुरै नगरौँ, हामी सानैबाट टेलिभिजनमा हामीले जुन दिनदेखिबाट टेलिभिजनमा हिरो हिरोनी देख्थ्यौँ, उहाँहरूलाई पनि नचाउने र अभिनय गराउने आदरणीय व्यक्तित्व समन अधिकारी आज सायद लाग्छ उहाँको समयको इन्डस्ट्रीमै एउटा पुरानो मान्छे हो भन्ने मैले फिल गरेको छु। र उहाँ मात्रै बाँकी हुनुहुन्छ होला, अरू सबै अस्ट्रेलिया, अमेरिका, क्यानाडा सबै सेटल भइसक्यो। दाइ बसेर हामीलाई दुःख दिइरहनु भएको छ। Thank you so much. यो एउटा गर्वको विषय पनि हो। र हामी अहिले न्यू जेनेरेसनको कमेडियनहरू सरोज भाइसँग पनि म सँगै काम गरेको छु। सरोज भण्डारी, मैले सरी भाइ भने, साथी पनि हो भाइ पनि हो, उहाँ दाइ भन्नुहुन्छ जहिले पनि। दाइ चाहिँ फेरि चियाको पैसा तिर्ने हिसाबले भने उमेर चाहिँ बराबरी नै हो। सुदीपजीसँग पनि म काम गरिसकेको छु। सन्तोष खनाल सर, म रेडियो अडियोमा 2068-69 सालमा रेडियोमा पहिलोचोटि एउटा रेडियोको लागि चाहिँ ट्रायल भनौँ के भन्छ त्यसलाई, अन्तर्वार्ता जस्तो दिन जाँदाखेरि पहिलोचोटि मलाई सेलेक्ट गर्ने मान्छे रेडियो अडियोमा, त्योदेखिको जोड्ने हामीसँग छ र हामी सबै किसिमको मान्छेहरू जोडेका छौँ। तपाईँहरूले अपेक्षा गरे अनुसारको यो कमेडी किरो राष्ट्रको हिरो भरपुर रूपमा हृदयदेखि भित्रैदेखि हामीले जानेको र अनुभवको हिसाबले चाहिँ यसलाई राम्रो बनाउँछौँ भन्ने हाम्रो एकदमै एउटा चाहिँ सोच छ। अब त्यसमा जनता टेलिभिजन जोडिएको छ, आफैमा पनि सशक्त एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूको पहिले पनि दिल एकदमै ठुलो थियो, त्यति बेला त्यो सो हातमा गएपछि अलिक साँघुरो दिल भएर बन्द भयो हाम्रो कार्यक्रम। सायद त्यति बेला दिल खुल्ला राखेर अहिले यो राष्ट्रको कमेडी किरो राष्ट्रको हिरो आउँदैन पनि थियो होला। त्यति बेला बन्द भएको राम्रो पनि भयो जस्तो लाग्छ मलाई, किनकि एउटा चिज स्टप भएपछि अर्को नयाँ चिजको सुरुवात हुन्छ होइन। राजतन्त्रपछि गणतन्त्र, गणतन्त्र लोकतन्त्र, लोकतन्त्रपछि अब फेरि पनि आज केही जनताहरू राजतन्त्र, केही फेरि होइन अझै भन्दा समुन्नत अझ समाजवादको कुरामा गएको छ। कमेडी पनि त्यस्तै हो। त्यही भएर फेरि पनि thank you so much सबै इन्टायर टिम, आदरणीय व्यक्तित्वहरूलाई। म चाहिँ एउटा कमेडियन भएको हिसाबले पनि बुगिउगीमा पनि होस्ट थिएँ र मेरो चाहिँ एउटा म भित्र पनि एउटा यस्तो खालको किरा छ, म पर्फर्मर मात्रै होइन, म एउटा होस्ट पनि हो र होस्ट मात्रै होइन पर्फर्मर पनि हो। म पात्रमा जसरी उत्रिन्छु, जसरी म चाहिँ एउटा चाहिँ एट्याक गर्न सक्छु होस्टको हिसाबमा त्यस्तो नहुन पनि सक्ला, तर मेरो पर्सनल मेरो या भनौँ मनदेखि चाहिँ यो सोलाई सफल पार्नको लागि भरपुर साथ सहयोग र म हरपल अझ टिभीमा त सबैभन्दा पहिलादेखि नै मै हुन्छु, त्यसको लागि तपाईँहरूको पनि साथ सहयोग र अपेक्षाका साथ thank you so much Janata television. एउटा नयाँ सोच र साथ एउटा हास्य व्यङ्ग्य क्षेत्रलाई फेरि एउटा पनि नयाँ उद्योगको हिसाबले एउटा फेरि एउटा नयाँ एउटा प्रडक्ट थप्नु भएको छ। Thank you so much. हृदयदेखि पनि यो गुण सधैँभरि रहिरहन्छ भन्दै एकदमै मेरो प्यारी दिदी शोभा त्रिपाठी, अब केही समय मात्रै उहाँलाई हामीले पाउने, अस्ट्रेलिया उड्दै हुनुहुन्छ, त्यसपछि उहाँ हास्य व्यङ्ग्य कुइरेहरूको देशमा जाँदै हुनुहुन्छ, उहाँलाई पनि have a safe journey भन्दै thank you so much, love you, thank you.